गर्नुपर्छ। त्यस्तो आइस ब्रेकर सुरुवात गरिसकेपछि हामीले ख्याल गर्नुपर्ने विषय के हुन्छ भने अभिवादन हुन्छ। अभिवादन गरिसकेपछि सम्बोधन, जस्तो औपचारिक अनौपचारिक आवश्यक र अपरिहार्य कला हुन्। यी कलाहरू जोसुकैले सिक्न आवश्यक छ। संसारमा जति पनि ठुला ठुला परिवर्तनहरू भएका छन् ती सबै परिवर्तनहरू एक कुशल भाषण कलाले भएका हुन्। हामी पनि आफ्नो नियमहरूलाई राखेको हुन्छ, ती नियमहरूलाई हामीले ख्याल गर्नुपर्छ। जस्तो हामीले दमदार भाषण, गजबको भाषण गर्दाखेरि हामी सबैभन्दा बोल्दाखेरि हामीलाई सबैभन्दा गाह्रो विषय भनेको जस्तो पब्लिक स्पिकिङ गर्दाखेरि हामीलाई सबैभन्दा बढी एकदम चिडचिड खालको पसिनाहरू आउँछ, अनि फेरि फेसहरू बदलिन्छ, एक बोल्न खोजेको अर्को बोलिन जान्छ, अनि हात खुट्टाहरू एकदमै काँपिरहेको हुन्छ, लक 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 आइरहेको हुन्छ, अनि एक बोल्दा एक अर्को बोलिरहेको हुन्छ। यस्ता यस्ता समस्याहरू आइरहेका हुन्छन् र यस्तो समस्याहरूलाई हामीले कसरी हटाउन सक्छौँ त भन्दाखेरि सबैभन्दा पहिला हामीले त्यो घरमा एकदम प्र्याक्टिस गर्न जरुरी हुन्छ। जस्तो यो सबै भएको आत्मविश्वासको कमीले हो। जब हामीले जति प्र्याक्टिस गऱ्यौँ त्यति अभ्यासले मान्छेले घोडा बनाउँछ भनिन्छ नि, त्यति नै हो। जस्तो हामीले भिडियो बनाउँदाखेरि जस्तो हामीले भोइसहरू रेकर्ड गरेर भयो है, अगाडि क्यामेरा राखेर त्यसपछि अब मिरर हेरेर ऐनाहरू हेरेर पनि हामीले गर्न सकिरहेका हुन्छौँ। त्यसैपछि अब हामीले यति गरेर मात्रै हुँदैन, त्यसपछि हामीले नियमहरू पनि थाहा पाउनुपर्छ। जस्तो एक बाई अर्को नियमहरू हुन्छ, क्रमशः नियमहरूलाई राखेको हुन्छ, ती नियमहरूलाई हामीले ख्याल गर्नुपर्छ। जस्तो हामीले दमदार भाषण, गजबको भाषण गर्दाखेरि हामीले सबैभन्दा पहिलो टेक्निकलाई अपनाउनु पर्ने हुन्छ। एक नम्बरमा हामीले फलो गर्नुपर्ने के हुन्छ, I contact हुन्छ। जस्तो I contact भन्दा बित्तिकै हेरेर मात्रै हुँदैन, कसरी हेर्ने भन्ने कुरामा ख्याल गर्नुपर्छ। जस्तो हामीले हेर्दाखेरि कि त आई सर्कलमा हेर्नुपर्छ, जस्तो कि त डब्लु यसमा हेर्नुपर्छ, कि त हामीले एममा हेर्नुपर्छ है, कि त एम स्टाइलले हेर्नुपर्छ कि त डब्लु स्टाइलले, होइन। अब यो हेरिसके पछाडि बल्ल हामीले के गर्नुपर्ने हुन्छ, जस्तो कहाँ हेर्नुपर्ने हुन्छ होला भन्नेको पनि हजुरहरूलाई भइरहेको होला। जस्तो हामीले जब हामी प्रश्न गरिरहेका हुन्छौँ, प्रश्नको प्रतीक्षाको लागि चाहिँ त्यति बेला भने 5-6 सेकेन्ड जति पनि हेर्न मिल्यो है, त्योभन्दा पहिला जस्तो आई कन्ट्याक्टमा त्यसरी हेर्न मिल्दैन। अनि त्यो गरिसकेपछि हामीले फलो गर्नुपर्ने दोस्रो रुल्स हुन्छ आइस ब्रेकरको कुरा। जस्तो कुराकानी गरिरहेका हुन्छन्, यताउति मोबाइल चलाइरहेको हुन्छ, त्यो मोबाइलहरू चलाएको मान्छेहरूलाई पनि आफूतिर ध्यान केन्द्रित गर्नको लागि हामीले आइस ब्रेकरलाई सुरुवात गर्नुपर्छ। त्यस्तो आइस ब्रेकर सुरुवात गरिसकेपछि हामीले ख्याल गर्नुपर्ने विषय के हुन्छ भने अभिवादन हुन्छ। अभिवादन गरिसकेपछि सम्बोधन, जस्तो औपचारिक अनौपचारिक कार्यक्रम हुन्छ। औपचारिक कार्यक्रम हो भने आदरणीय यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि भन्दै जाने हो। यदि अनौपचारिक हो भने पछाडि नमस्कार दर्शकवृन्द, महानुभावहरू, महिला तथा सज्जनवृन्द भनेर यसरी हामीले सुरुवात गर्नुपर्छ। त्यसपछि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने आफ्नो नाम। त्यसपछि नामभन्दा आफ्नो परिचय गर्दाखेरि के गर्नुपर्छ भने आफ्नो नाम अनि ठेगाना अनि पेसालाई ध्यान दिनुपर्छ। त्यस पछाडि अब हामी के हो त होइन, एउटा उद्घोषक हो भनेपछि स्वागत गर्नुपर्छ, त्यसपछि वक्ता हो भनेपछि धन्यवाद दिनुपर्छ अपर्च्युनिटीको लागि। अनि त्यसपछि हामीले कार्यक्रमको बारेमा नि के बताउनु पर्ने हुन्छ। कार्यक्रमको बारेमा बताउँदाखेरि आज मितिबाट सुरुवात गर्नुपर्छ, त्यसमा पनि थुप्रै कुराहरू छन्, म पछि बताउँला। अनि त्यस पछाडि हामीले ख्याल गर्नुपर्ने विषय के हुन्छ भने अनि कार्यक्रमको नियम तथा रेन्जहरूलाई बताउनु पर्ने हुन्छ। जस्तो आज म हजुरहरूलाई एउटा उद्घोषक भएर नमुनाको लागि भिडियो बनाउँछु है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जस्तो मैले यो लय नै हालेको छैन है त, फेरि इक्जाम्पलको लागि मात्रै। त्यसपछि नमस्कार दर्शकवृन्द, म कमला साई, जन्मकर्ता पेसाले नेपाल महिला सङ्घको अध्यक्ष। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2081 साल माघ महिना 9 गते तदनुसार 2025 जनवरी 22 तारिक बुधबार, यति बेला 8 बजेको छ। हामी नेपाल महिला सङ्घले आयोजना गरेको public speaking and personality development कार्यक्रममा उपस्थित भएका छौँ र आजको यस कार्यक्रममा उद्घोषकको जिम्मेवारी पाउँदा निकै खुसी भएको छु र यो सुनौलो अवसरको लागि आयोजक संस्थालाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। भनिन्छ बोल्नेको पिठो पुग्छ, नबोल्नेको चामल पुग्दैन, तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले बोल्नुपर्छ। वक्तृत्व कला, हाजिरी जवाफ जस्ता कलाहरू अति आवश्यक र अपरिहार्य कला हुन्। यी कलाहरू जोसुकैले सिक्न आवश्यक छ। संसारमा जति पनि ठुला ठुला परिवर्तनहरू भएका छन् ती सबै परिवर्तनहरू एक कुशल भाषण कलाले भएका हुन्। हामी पनि आफूले चाहेका कुराहरू समेत भन्न सकिरहेका हुँदैनौँ। दर्शकवृन्द, अब म आफ्नो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउनु पूर्व कार्यक्रममा केही नियमहरू रहेका छन्, नियमहरू भन्न गइरहेको छु, कृपया सबैजनाले ध्यान दिएर सुनिदिनु होला। हुन त यहाँहरू सबैजना सभ्य र शिक्षित नै हुनुहुन्छ, तैपनि कार्यक्रम 8 बजेबाट सुरुवात भएको कार्यक्रम 10 बजेसम्म चल्नेछ। प्रशिक्षण भइरहेको समयमा शान्त भएर बसिदिनुहोला र आफूमा लागेका जिज्ञासाहरू कपीमा टिप्पण गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा छलफल गर्नेछौँ। प्रश्नहरू छ भनेपछि सेसनमा सोध्नुहोला। शौचालय कार्यक्रमको सभाल पछाडि रहेको छ। हामी अन्त्यमा खाजा खाएर निस्किनेछौँ। दर्शकवृन्द, अब म आफ्नो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको लागि हामी सबैका आशा भरोसाका केन्द्रबिन्दु, डाइनामिक व्यक्तित्व, वरिष्ठ प्रशिक्षक तेजेन्द्र विक्रम शाहीलाई अनुरोध गर्दछु। त्यसै गरी म केही समयको लागि उज्जवल पर्छु। अब हामी पनि कृपया सबैजनाले ताली बजाएर स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ तेजेन्द्र शाही। यसै गरेर हामीले कार्यक्रमहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तो कार्यक्रम उद्घोषकको रूपमा यो अनौपचारिक रूप कार्यक्रम हो। अनौपचारिक कार्यक्रममा बोल्दाखेरि हामीले यस्ता यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ र हामी भोलिको दिनहरूमा पनि हामी यस्ता भिडियोहरूलाई ख्याल गर्नेछौँ। जस्तो शुभकामना मन्तव्यहरू, स्वागत मन्तव्यहरू राख्नुपर्ने अनि औपचारिक रूपमा कार्यक्रमहरूलाई सञ्चालन गर्नुपर्ने भन्ने विषयहरू छन्। यदि तपाईँहरूलाई यस्ता यस्ता भिडियोहरू आवश्यकता छ भने आजै तपाईँले सब्सक्राइब गरिसक्नुहोला। जति सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला भन्दै धेरै धेरै धन्यवाद।